Was there, म चाहिँ I witness, म छेउमै थियो। अब जे इन्सिडेन्ट भयो म त्यसको क्लोज बाई थियो। र के भयो भन्दा चाहिँ हाम्रो दाजुहरू अब जोसँग अब इन्सिडेन्ट भयो अलिकति यो कमिटी टिमकोसँग, उनीहरूसँग कन्सल्ट गर्नु जाँदा चाहिँ अब साइडबाट principal sir, he was the first one, रातो चेयर उठाइकन चाहिँ हाम्रो किरण दाजुको टाउकोमा यसरी हिर्काए पछाडिबाट। मैले आँखाले देखिरहेको थिएँ छेउबाटै, पछाडिबाट हिर्काउनु भयो। अन्त किरण दाजुले त्यही ब्लक यस्तो यस्तो गर्दाखेरि अन्त अर्को दाजु कुनै कुन चाहिँ आइकन चाहिँ त्यही चेयर पक्रिकन चाहिँ he hit the principal. यो प्रिन्सिपलको केसमा उहाँको अब मेरो साइडबाट म के भन्छु भने it is totally प्रिन्सिपलको 110% principal सरको फल्ट।
हामीले भिडियो हेर्दा पनि कुनैमा त्यहाँ सरको एउटा कुनै पनि इन्भल्भमेन्ट छैन त्यो जुन झगडामा।
हरेक गाउँ बस्तीमा जानुहोस्, हरेक चर्च गुम्बा मस्जिदमा जानुहोस्, मन्दिरमा जानुहोस्, त्यो मान्छेहरू त्यहाँनिर गएर सोध्नुहोस्, हरेक बिमारीलाई सोध्नुहोस्, हरेक गरिब दुखीलाई सोध्नुहोस्, हरेक गरिबको घरमा चामल थिएन त्यो मान्छेलाई सोध्नुहोस्, फुर्बा सर के हो, फुर्बा सरको लेभल कहाँ छ भनेर। त्यो आज एक दुईजनाले गो ब्याक र मुर्दाबादको नारा लाउँदैमा गो ब्याक र मुर्दाबाद हुने होइन। इन्टायर हाम्रो तुमिन लिङ्गीका पब्लिकलाई भन्न चाहन्छु, आज हामी जसरी यहाँनिर आयौँ त्यसरी नै भोलि तपाईँहरू पनि एक एकजना भएर रोडमा आएर फुर्बा सरको लागि न्याय माग्नुपर्नेछ।
जतिजना नि गो ब्याक लायो नारा लगाएको मान्छेहरू हुनुहुन्छ, उहाँहरू चाहिँ एकदम डे वानबाट नै सरको चाहिँ खिलाफ हो उहाँहरू है, सरको एगेन्स्टमा बात गर्ने मान्छेहरू हुनु।
यो false allegation, social media harassment, यसको case I want to go against them. यो केस चाहिँ म उहाँहरूलाई गर्नु चाहन्छु। सोसियल मिडिया हेरेसमेन्ट 2 दिन हेर्नुहोस् त कस्तो कस्तो सोसियल मिडियामा यस
जति पनि छ गो ब्याक भन्ने भन्दा चाहिँ हजारौँ गुणा बेसी चाहिँ उहाँलाई welcome गर्ने छ है।
जस्ट उनीहरूले त्यो हौडेको त्यो कुनै के पक्रेको, माइक पक्रेको, he was defending himself. आगे सोनाम, उहाँ आगे सोनाम हुनुहुन्छ, उहाँले चाहिँ ग्रुपै कमिटीको मान्छे आउँदा चाहिँ उसले माइक टिपिकन चाहिँ कम भनेर उसले he was protecting himself. उसले आफू
तर पनि उहाँलाई चाहिँ आज किन उहाँको नाम लिएर चाहिँ आज गो ब्याकको नारा लाग्दैछ होइन। र तुमिन लिङ्गीले चाहिँ सरलाई गो ब्याक होइन हमेसा welcome गर्दैछ है।
They are focusing on Phurba sir, उहाँको रेपुटेसनमा, उहाँको इमेजमा पुरा उहाँले पुल, उनीहरू मिलेर पुल गर्नु खोज्दैछ। अब कमिटी अब होल एन्टायर तुमिन लिङ्गेको कन्स्टिट्युन्सीको मान्छे भन्नु चाहदिनँ म, तर उहाँ कमिटीमा 15 to 20 जना मान्छे छ। उहाँहरूले चाहिँ फुर्बा सरको खुट्टा तानेर अब it's visually अब सबैजनाले देखिरहेछ उहाँले के गर्नु खोज्दैछ, what they are up to.
र हरेक बस्तीमा गएर उहाँ गो ब्याक हुने गर्ने भन्ने मान्छेहरू गएर चाहिँ हरेक बस्तीमा गएर सोद्धा हुन्छ होइन, गो ब्याक भन्छ कि welcome भन्छ। त्यो चाहिँ एउटा हामीलाई चाहिँ लाग्छ यो चाहिँ एकदम अगाडिदेखि प्लानिङ नै थियो होला। त्यो यो दिन चाहिँ अब जुन फुर्बा सर एउटा प्लेयर्स भएर आउनुभएको थियो होइन, त्यहाँ चाहिँ अब आजको दिन चाहिँ हामीले अब आजैको मौका हो, आजै हामीले उहाँको लागि चाहिँ कुछ षड्यन्त्र गर्नुपर्छ भन्ने चाहिँ अगाडिदेखि नै उहाँहरूले सायद सोचेर बस्नु भएको थियो होला।
तुमिन लिङ्गी होस् या इन्टायर सिक्किमको पुरा पब्लिकलाई म भन्न चाहन्छु, जतिले फुर्बा सरलाई भित्रबाट चिन्नुहुन्छ तिनीहरूलाई म भन्न चाहन्छु, मेरो मनबाट भन्न चाहन्छु, प्लिज फुर्बा सरलाई त्यस्तो डोमिनेटिङ वर्डहरू युज नगरिदिनुहोस्, त्यो घिनलाग्दो ब्याड कमेन्ट्सहरू नगरिदिनुहोस्।
स्टेज पनि मागेको थिएन, तर वेराइज उनीहरू एउटा ग्राउन्डको कर्नर साइडमा एउटा सेल्टर थियो, त्यहाँ बस्छु, पानी पर्दै थियो, त्यहाँ बस्छु भन्दा चाहिँ कमिटीको मान्छेहरूले अगेन्स्ट देम, उनीहरूलाई यहाँ बस्नु दिएको थिएन। They were treating like उनीहरू अब अलिकति ग्याङ्स्टरहरू त्यस्तो खाले, अब अलिकति नराम्रो वेमा अलिकति खेदाउने टाइपको के हो, अब राम्रो वेमा पनि भनेको थिएन, उनीहरूले नराम्रो वेमा माथि गइदिनु माथि गइदिनु भन्दै थियो, पानी परिरहेको थियो। अन्त त्यसमा नै अलिकति मिसअन्डरस्ट्यान्डिङ भयो फर्स्टमा। अनि त्यतिकै बिचमा गेमहरू स्टार्ट भयो, बिचमा पनि अलिकति उहाँहरूको क्लास भएछ, अलिक वासरुम जाँदाखेरि फाल्टो मान्छे आएर यहाँ गाउँमा धमास दिँदैछ, यस्तो यस्तो प्रकारको भएछ। अन्त उहाँहरू फेरि अलिकति अब जिम गर्ने, बडी बिल्डिङ गर्ने र उहाँहरू अलिकति अग्रेसिभ हुन्छै हुन्छ। अन्त बाथरुममा पनि अलिकति क्लास भएछ। अन्त क्लास हुँदाखेरि उता त भयो, त्यतिकै फेरि उयो भयो, हाम्रो match start, match was going on. अन्त लास्टमा एट the and match पनि सक्यो। म्याच सकेर चाहिँ त्यहाँदेखि बिचमा फेरि उहाँहरू अलिकति डिस्कसन हुँदाखेरि त्यति बेला फुर्बा सर पनि म्याच खेल्नु भएको थियो र फुर्बा सर चाहिँ म्याच खेलेर उहाँ अलिकति फ्रेसन अप हुनुको लागि माथि जानुभएको थियो। माथि गएर झर्दाखेरि चाहिँ त्यति बेला म्याच सक्यो। म्याच सकेर अन्त फुर्बा सर आउनुहुँदा केटाहरू पनि उठेर अन्त के भयो यस्तो यस्तो अलिकति डिस्कसन हुँदाखेरि त्यति बेला नै त्यो फाइट स्टार्ट भयो। अन्त यो इन्सिडेन्टमा चाहिँ म प्रिन्सिपलको, सिनियर सेकेन्डरी स्कुलको प्रिन्सिपलको कुरा गर्दा चाहिँ म अब I was there, म चाहिँ I witness, म छेउमै थियो। अब जे इन्सिडेन्ट भयो म त्यसको क्लोज बाई थियो। र के भयो भन्दा चाहिँ हाम्रो दाजुहरू अब जोसँग अब इन्सिडेन्ट भयो अलिकति यो कमिटी टिमकोसँग, उनीहरूसँग कन्सल्ट गर्नु जाँदा चाहिँ अब साइडबाट principal sir, he was the first one, रातो चेयर उठाइकन चाहिँ हाम्रो किरण दाजुको टाउकोमा यसरी हिर्काए पछाडिबाट। मैले आँखाले देखिरहेको थिएँ छेउबाटै, पछाडिबाट हिर्काउनु भयो। अन्त किरण दाजुले त्यही ब्लक यस्तो यस्तो गर्दाखेरि अन्त अर्को दाजु कुनै कुन चाहिँ आइकन चाहिँ त्यही चेयर पक्रिकन चाहिँ he hit the principal. यो प्रिन्सिपलको केसमा उहाँको अब मेरो साइडबाट म के भन्छु भने it is totally प्रिन्सिपलको 110% principal सरको फल्ट, म त्यो भन्न चाहन्छु हो।
अन्त यो कमिटीको के हो भन्दा चाहिँ अब they are targeting, मेरो हिसाबमा मैले मात्रै होइन सबैजनाले के देख्दैछ भने they are focusing on Phurba sir, उहाँको रेपुटेसनमा, उहाँको इमेजमा पुरा उहाँले उनीहरू मिलेर पुल गर्नु खोज्दैछ। अब कमिटी अब होल एन्टायर तुमिन लिङ्गेको कन्स्टिट्युन्सीको मान्छे भन्नु चाहदिनँ म, तर उहाँ कमिटीमा 15 to 20 जना मान्छे छ। उहाँहरूले चाहिँ फुर्बा सरको खुट्टा तानेर अब it's visually अब सबैजनाले देखिरहेछ उहाँले के गर्नु खोज्दैछ, what they are up to, त्यो सबैजनाले देखिरहेछ। र this time यो चाहिँ अब म चाहिँ के भन्नु चाहन्छु, म मेरो तर्फबाट के भन्नु चाहन्छु भने म यो false allegation, social media harassment, यसको case I want to go against them. यो केस चाहिँ म उहाँहरूलाई गर्नु चाहन्छु। सोसियल मिडिया हेरेसमेन्ट 2 दिन हेर्नुहोस् त कस्तो कस्तो सोसियल मिडियामा यस इन्सिडेन्टमा फेरि एउटा सानो स्मल ड्रप अफ ब्लड पनि तपाईँले देख्नु भएको छ कहीँ? जस्ट उनीहरूले त्यो हौडेको त्यो कुनै के पक्रेको, माइक पक्रेको, he was defending himself. आगे सोनाम, उहाँ आगे सोनाम हुनुहुन्छ, उहाँले चाहिँ ग्रुपै कमिटीको मान्छे आउँदा चाहिँ उसले माइक टिपिकन चाहिँ कम भनेर उसले he was protecting himself, उसले आफैलाई सेल्फ प्रोटेक्ट गर्दै थियो। र वेयरएज अर्को फोटो के आएको छ भने आगे सोनाम ग्राउन्डमा कुद्दै गरेको, yes he was chasing the person, किनभने उसले मुख छाडेर फर्स्टदेखि he was harassing, अब the way of talking harass गरे, मतलब त्यो the way of talking उनीहरूले पुरा त्यो अब फुर्बा सरलाई पनि यस्तो रेस्पेक्ट गरेको थिएन। फुर्बा सर त उहाँ as a chief guest, as a reputed मान्छे भएर गइबस्नुहुन्छ, तर उहाँले फुर्बा सरहरूलाई पनि त्यस्तो वेमा ट्रिट गरेको थिएन। They were just dominating, अब डोमिनेट पाराले they were just pre plan भनौँ न, अब उनीहरू मिसबिहेभ गर्दै थियो, राम्रोसँग बोलेको थिएन। अन्त फुर्बा सरलाई पनि त्यस्तो रेस्पेक्ट गरेको जस्तो लागेन मेरो हिसाबमा चाहिँ। I was the player, मैले सबै विटनेस गरेको, आँखाको छेउमा सबभन्दा क्लोज बाई देख्ने चाहिँ मै हो, त्यही कारणले I am talking to the media.
म तुमिन लिङ्गीबाट नै है। र त्यो दिनको जुन इन्सिडेन्ट भयो र यहाँ हामीलाई जति पनि अब हामीले उयसमा हेर्दाखेरि चाहिँ पुरै अब गो ब्याकको नाराहरू लाग्दै थियो है, मुर्दाबादको नाराहरू लाग्दै थियो है। र त्यो चाहिँ हामी एकदमै हाम्रो जति पनि तुमिन लिङ्गीको जनताहरू छौँ है, त्यो चाहिँ एकदमै हामी त्यसलाई अब अपोज गर्छौँ है। त्यो चाहिँ अब भन्नु नहुने हो होइन। त्यो के कारणले चाहिँ अब गो ब्याकको नारा लाग्दैछ तुमिन लिङ्गीमा? पहिला हुनु त अब हाम्रो अनरेबल सिएम साहबलाई पनि पहिला हुँदाखेरि पनि गो ब्याकको नारा तुमिन लिङ्गीमा त्यही नै लागेको हो होइन। तर पनि अब सरको एकदमै यो चाहिँ षड्यन्त्र भएर चाहिँ अब यो हुँदैछ है। र यो चाहिँ अब कुनै पनि हामीले भिडियो हेर्दा पनि कुनैमा त्यहाँ सरको एउटा कुनै पनि इन्भल्भमेन्ट छैन त्यो जुन झगडामा, तर पनि उहाँलाई चाहिँ आज किन उहाँको नाम लिएर चाहिँ आज गो ब्याकको नारा लाग्दैछ होइन। र तुमिन लिङ्गीले चाहिँ सरलाई गो ब्याक होइन, हमेसा welcome गर्दैछ है, गर्नु चाहन्छौँ हामी सबैजना। र अब एक दुईजनाले गो ब्याकको नारा लगाएर मात्रै हुँदैन, यत्रो तुमिन लिङ्गीको जनताले जति पनि छ सरलाई माया गर्नेहरू छ है, त्यहाँ जति पनि 10-12 जना भएर चाहिँ अब जतिजना पनि गो ब्याक लायो नारा लगाएको मान्छेहरू हुनुहुन्छ, उहाँहरू चाहिँ एकदम डे वानबाट नै सरको चाहिँ खिलाफ हो उहाँहरू है, सरको एगेन्स्टमा बात गर्ने मान्छेहरू हुनुहुन्छ उहाँहरू है। र चाहिँ अब हामी चाहिँ चाहन्छौँ यो जुन गो ब्याकको नारा चाहिँ अब नलागोस्, आइन्दा चाहिँ नलागोस्। सरलाई जहिले हामी जति पनि हामी गाउँ समाज छ, गाउँ समाजमा सरले बहुत हाम्रो लागि गर्नुभएको छ है गाउँ बस्तीमा। र हरेक बस्तीमा गएर उहाँ गो ब्याक हुने गर्ने भन्ने मान्छेहरू गएर चाहिँ हरेक बस्तीमा गएर सोद्धा हुन्छ होइन, गो ब्याक भन्छ कि welcome भन्छ, त्यो चाहिँ अब एकदमै हामी घोर विरोध गर्छौँ है उहाँहरूको लागि। र सरलाई हामी हमेसा welcome, हाम्रो तुमिन लिङ्गीमा हमेसा welcome छ होइन, सरलाई जहिले पनि गर्छ। र यो चाहिँ अब सरको एउटा नाम बदनाम गर्नुको लागि मात्रै यो एउटा षड्यन्त्र रचिएको हो है। त्यो चाहिँ एउटा हामीलाई चाहिँ लाग्छ यो चाहिँ एकदम अगाडिदेखि प्लानिङ नै थियो होला। त्यो यो दिन चाहिँ अब जुन फुर्बा सर एउटा प्लेयर्स भएर आउनुभएको थियो होइन, त्यहाँ चाहिँ अब आजको दिन चाहिँ हामीले अब आजैको मौका हो, आजै हामीले उहाँको लागि चाहिँ कुछ षड्यन्त्र गर्नुपर्छ भन्ने चाहिँ अगाडिदेखि नै उहाँहरूले सायद सोचेर बस्नु भएको थियो होला। नभए त हामी त सबैजना अनोन थियो होइन, त्यस्तो झगडा हुन्छ भनेर हामीलाई थाहा पनि थिएन, तर त्यस्तो खालके भयो होइन। त्यो चाहिँ हामी एकदमै उहाँहरूको लागि चाहिँ हामी एकदम विरोध गर्छौँ है। जति पनि आज अब हामी यति मात्रै भयो है, पानी परेको कारणले सबैजना हामी आउनु सकेन, तर जति पनि छ गो ब्याक भन्ने भन्दा चाहिँ हजारौँ गुणा बेसी चाहिँ उहाँलाई welcome गर्ने छ है। र हामी गो ब्याक भन्नेहरूलाई पनि हामी भन्छौँ, बिन्ती गर्छौँ है। सर चाहिँ फुर्बा सर चाहिँ कस्तो भने चाहिँ उहाँले चाहिँ फँसेको मान्छेलाई हात समाएर तान्ने खालके उहाँ हुनुहुन्छ र उहाँहरू चाहिँ जहिले पनि ब्याक खुट्टा तान्ने खालकेमा चाहिँ उहाँहरू पर्नुहुन्छ है। र चाहिँ हामी चाहिँ भन्छ जहिले पनि र सरलाई हमेसा welcome यो गर्नु चाहन्छौँ।
नमस्कार, म पनि तुमिन लिङ्गी निवासी, मेरो घर आमडाँडा हो है।
जसरी आज फुर्बा सरको नाममा घिनलाग्दो लालछानाहरू लगाइरहेका छन्, दुई चारजनाले गो ब्याकको नारा र मुर्दाबादको नाराहरू लगाइरहेका छन्, त्यो मान्छेहरूलाई चाहिँ म के भन्न चाहन्छु भने हरेक गाउँ बस्तीमा जानुहोस्, हरेक चर्च गुम्बा मस्जिदमा जानुहोस्, मन्दिरमा जानुहोस्, त्यो मान्छेहरू त्यहाँनिर गएर सोध्नुहोस्, हरेक बिमारीलाई सोध्नुहोस्, हरेक गरिब दुखीलाई सोध्नुहोस्, हरेक गरिबको घरमा चामल थिएन त्यो मान्छेलाई सोध्नुहोस् फुर्बा सर के हो, फुर्बा सरको लेभल कहाँ छ भनेर। त्यो आज एक दुईजनाले गो ब्याक र मुर्दाबादको नारा लाउँदैमा गो ब्याक र मुर्दाबाद हुने होइन। फुर्बा सर त्यो लेभलको मान्छे हो। प्लिज कृपया गरी म आज यो मिडियाको थ्रुबाट भन्न चाहन्छु, आज तुमिन लिङ्गी कन्स्टिट्युएन्सीमा मात्रै होइन, अल सिक्किममा थाहा छ, अल सिक्किमलाई थाहा छ कि फुर्बा सर who is Phurba sir भनेर। प्लिज कृपया गरी एक दुईजनाले त्यो गो ब्याक भन्दैमा हाम्रो फुर्बा सर गो ब्याक हुने होइन। हामी एकदम हृदयबाट चाहन्छौँ फुर्बा सरलाई आज र भोलि अनि इन फ्युचरमा पनि हामी सधैँभरि फुर्बा सरलाई welcome गर्न चाहन्छौँ तुमिन लिङ्गीमा। आज हामी तुमिन लिङ्गीको जनता दुई चारजना मात्रै यहाँनिर भेला भएका छौँ। अब यस्तै छ, अहिले बर्खाको बेलामा बाटो राम्रो छैन, पानी पुरा परिरहेको छ, आज हामी पनि भिज्दै आयौँ होइन। यसरी नै म सबै इन्टायर हाम्रो तुमिन लिङ्गीका पब्लिकलाई भन्न चाहन्छु, आज हामी जसरी यहाँनिर आयौँ त्यसरी नै भोलि तपाईँहरू पनि एक एकजना भएर रोडमा आएर फुर्बा सरको लागि न्याय माग्नुपर्नेछ। यो एउटा फुर्बा सरको लागि घिनलाग्दो लालछाना लागेको, फुर्बा सरको नाम डोमिनेटिङ वर्ड अहिले युज भइरहेछ फुर्बा सरको टाउकोमा। कृपया गरी प्लिज यस्तो घिनलाग्दो वर्डहरू फुर्बा सरलाई नलाइदिनुहोस् होइन। जसरी आज फुर्बा सरले हामीलाई गरिबलाई पनि दिनुभएको छ र धनीलाई पनि त्यति नै दिनुभएको छ, कसैले फुर्बा सरलाई डोमिनेट गरेर बोल्नु भएको छैन। फुर्बा सर त्यो लेभलको मान्छे हो। प्लिज कृपया गरी कसैले पनि हाम्रो इन्टायर तुमिन लिङ्गी होस् या इन्टायर सिक्किमको पुरा पब्लिकलाई म भन्न चाहन्छु, जतिले फुर्बा सरलाई भित्रबाट चिन्नुहुन्छ तिनीहरूलाई म भन्न चाहन्छु, मेरो मनबाट भन्न चाहन्छु, प्लिज फुर्बा सरलाई त्यस्तो डोमिनेटिङ वर्डहरू युज नगरिदिनुहोस्, त्यो घिनलाग्दो ब्याड कमेन्ट्सहरू नगरिदिनुहोस्। Thank you.